हेलो हेलो, गुड मर्निङ सबैजनालाई। के छ तपाईँहरूलाई हालखबर? आज चाहिँ म मर्निङ भ्लग लिएर आएको छु तपाईँहरूको सामु। आज मेरो दुईजना भाइ र वाइफलाई चाहिँ सधैँ म जाने डाँडामा लिएर जान्छु। सब अल्छीहरू छ है, यिनीहरूलाई आज उठाएर लान्छु पालै पालो सबलाई। यहाँ मेरो वाइफ सुत्दैछ। कल्पना उठ। म चाहिँ बिहान बिहान 5 बजी उठेर अब उठाउँछु यिनीहरूलाई। सुरुमा बुढीलाई उठाउँछु। उठ ल, ल उठ। यता भाइ उठिसकेछ। मेरो आवाज सुन्नु, यसको पनि ज्यान घटाउनु पर्ने छ। ए यता अर्को फेरि कान्छा भाइ, मेरो काकाको छोरा, यसको नि ज्यान घटाउनु पर्ने छ।
मर्निङ।
ल अब उठ्ने। ल सधैँ चाहिँ अब म चाहिँ उठिसकेपछि तातो पानी खान्छु 2 कप जति, अनि त्यसपछि माथि जान्छु। ल है त, हाम्रो तातो पानी पकाएँ मैले। तातो पानी खुवाएर बुढीलाई, भाइलाई, सबलाई तातो पानी, मम्मीलाई तातो पानी खुवाएर आमालाई चाहिँ दोकानसँग सँगै गएर सटर खोलेर जान्छु हामी चाहिँ। ल कस्तो छ तातो पानी? मिठो छ? दाइले पकाएको?
मिठो।
कफी हाल्ने हो? ए बिहान खानिदिउँ पनि।
प्याज भरे यहाँ हाल्यो, यहाँ बाहिर हिजोको छ, भिजिसक्यो क्या।
ल अब हामी तातो पानी खाएर रेडी भएर घार्मी डाँडा, ढिकी डाँडा हुन्छ कि अकला हुन्छ, कता जान्छौँ। अनि त्यसपछि दिउँसोको प्लान चाहिँ हाम्रो फेरि आज घरमा मोमो बनाएर खाने छ। हेर्दै गर्नु होला भिडियोलाई, रमाइलो हुन्छ। ल हामी चाहिँ अब घार्मी डाँडाको जरामा आउँदैछौँ, चनौटेको बाटोबाट बुढाबुढी हिँड्दै।
बुढाबुढी।
अगाडि दुईवटा मोटीहरू छ अनि माथि घार्मी डाँडा। ढिकी पुग्ने हो त बुढी?
हेरौँ कति हिँड्न सक्छु।
ढिकी पुग्ने भनेछन्, हेरौँ घार्मीसम्मै हुन्छ कि ढिकीसम्म हुन्छ।
के यहाँको उस खेलेर जाने उता छ नि।
पार्कमा खेलेर फर्किने। फन पार्कमा मतलब है, अब ठाउँको ठाउँ फेरि चेन्ज हुन लाग्यो।
फन पार्कमा खेलेर जानु पर्यो।
ल ढिकी जाने भने चाहिँ ढिकीसम्म त जाने होइन, कहाँ त्यसरी हुन्छ जाने। शनिबारको दिन आनन्दले हिँड्ने डुल्ने आउने, के छ र, 2 दिनको जिन्दगी। ल कस्तो भइरहेको छ हिँडाइ बुढी? थाकिसक्यो? ढिकी डाँडा पुग्नु त अझै 1 घन्टा 1.5 घन्टै लाग्ला यो हिँडाइले। के छ विचार? जङ्गलतिर पस्यो। ल हेर्नुहोस् जङ्गलको बाटो घार्मी जाने यस्तो छ।
मेरो भाइ पनि
यस्तो छ, यस्तो छ हिँड्नेको पारा। ल अब माथि घार्मी डाँडामा गएर भेटौँ है त। ल साथीहरू, हामी 20 मिनट जति हिँडेर चनौटेबाट घार्मी डाँडामा आइपुग्यौँ। यहाँ देवर भाउजूले रिल्सको लागि खिच्दैछन् भिडियो। आजको पोखराको वेदर यस्तो छ।
एउटा देवर आएको छैन।
सनराइज खासै राम्रो भएन, बादल लागेको छ। ल हिमाल पनि देख्न पाइएन आज। ल यस्तै छ आजको। ल है त साथीहरू, अब यहाँ पुलअप च्यालेन्ज दिन लाग्यो मैले यिनीहरूलाई।
कसरी बोल्नु?
दुईजना 2 भर्सेस 1, दुईवटा भाइहरूलाई मैले ल।
कसले धेरै? 2 भर्सेस 1।
दुईजनाले हानेको, मैले हानेको एक एकचोटिमा कसले धेरै हान्छ। ल आइज उठ, खान्छ।
त्यसले सक्दैन अरे एकचोटि नि।
ल छिटो जल्दी छिटो।
ल एकचोटि ट्राई त गर।
पहिल्यै हार माने यिनीहरूले।
त्यसपछि हामी उता ढिकी डाँडा जान्छौँ।
यिनीहरूले पहिल्यै हार माने, ल सक्दैन छोडिदियो।
तपाईँ हान्नु।
ल।
ल ल ल।
अनि 6 6 हान्नु सक्छ तिमीहरू दुईजनाले?
10। म दुई हान्छु। ल 1 2
12 हान्छ है।
3 4 5 6 7, 8, 9, 10, 11, 12। ल
यति भयो।
ल छ छ छ छ। ल ल सुरु।
नजिक
सक्दैन रे। नबनाउनु आउँदो।
को हो एक नि सक्दैन भनेको? हँ?
को?
को हो? ल आऊ ल, डेढ ह्याङ गर ल।
तपाईँ हान्नु।
तिनजना ल, तिनजना ल, तिनजना भर्सेस वान ल।
म त कहाँ सक्ने?
भाउजू पनि ल।
म त झन्डिन सक्दैन होला नि।
ल।
90 केजीले कहाँ सक्छ? 90 हो, 90। 10 केजीको मसल त चाहिन्छ।
डेढ ह्याङ। पन्जा खोल्न, ग्रिप बस्छ।
म त एक नै सक्दिनँ हौ।
झुन्डिने ल, 1 मिनट झुन्डिने। झुन्डिराख, झुन्डिराख, झुन्डिराख।
खै समात्नु त हल्लियो म।
हल्लियो।
यो हटाउनु पऱ्यो क्या भाइ, यो हेर। ए हेर यहाँ फेरि यसको।
हेलो।
यो भुँडीहरूलाई दिनदिनै हिँडाउनु पाए त घट्थ्यो होला।
ल
अनि तपाईँ कति केजी?
न पुसअप।
10-12 गर्नेले एकमा झरेपछि म त अनि कहिले नगर्नेले कतिमा झर्छ?
ल पुसअप गर दुईजना ल।
ल ल पुसअप पनि गर्ने है।
क्लिन पुसअप हुनु पऱ्यो, यस्तो यस्तो हुनु पऱ्यो पुसअप। जानी छाती छुनु।
ल ल ल छेउमा नगर अन्त।
अप फुल अप। यसरी हुनु पऱ्यो। ल यहीँ गर्ने ल, मैले सिकाउँछु।
जति भने।
हेर है, सुई जाने फुल अप ल।
गर्नु तपाईँले। म यहाँ बसेर तन्किएर सब तन्किसकेँ।
तन्किसक्यो सब तन्कि। ल सुरु।
त्यो कहाँ हुन्छ?
10 पुसअप एकचोटि मात्रै हान्ने, 10 क्लिन हान्ने। लियो।
ज्यान आउँछ कि आउँदैन?
ज्यान आउँछ कि आउँदैन?
यहाँ आछु।
यहाँनिर चाहिँ हात
हजुर। तन्किनु पऱ्यो अलि।
ल ठिक छ, ठिक छ।
डाउन अप 10 चोटि हान्ने है, 10 दिएछ।
20 चोटि त हान्छ अरे।
2 3 4
हात कामिसक्यो।
5
खुट्टा नि कामिसक्यो।
6
भर्खर हिँडेर हो।
7 8 9
ठिक छ,
10। अझै 5 मोर ल, सक्छ सक्छ, इजी इजी।
सक्छ सक्छ।
होइन, जति सक्छ हान्ने।
12 13 14 15 16 7 18 19
त्यहाँ पुग्ने हो हामी।
20।
जाने।
भएन, जानु फेरि हामी।
जाने त होला।
खुल्दै खुलेन क्या।
ल हान्नु हान्नु, म त कहाँ सक्छ पुलअप।
खुल्दै खुल्दै होइन।
हान्नु हान्नु त हान्नु।
हान्नु, मैले हाने।
त्यो चिसो नहोस्, त्यो चिसो।
चिसो।
ल जाऊँ त्यसो भए,
को त्यो लड्छ?
पुलअप त सक्दैन कि 90 केजीले।
जाऊँ जाउँ माथि जानु साह्रो भिड नगर।
90 केजी हो।
90 केजी।
बन्द
ल यताबाट यस्तो भ्यू देखिन्छ है त, हेर्नुहोस् ल। ओ हट बेलुन ओडा क्या है।
अँ हो,
अब हामी ढिकी डाँडा जान्छौँ, तर खुलेको छैन वेदर।
अँ झिकी डाँडा जाऊँ ल।
वेदर राम्रो छैन, वाक।
वाक मात्रै।
हिमाल
एउटा मामा कोपमा दियो
ल जाऊँ जाऊँ।
ल जाऊँ।
जाउँ।
कहिले दौडिरह कि एनर्जी सब गयो।
गोल दौड्यो हान्नु।
ल कस्तो हुँदैछ हिँडाइ तिमीहरूको?
ए जसो तसो राम्रो भइरह ढिकी डाँडा।
अँ
हामी अब पुग्न लागिरह।
यता जाऊ।
आज पुलअप हान्न नसके नि पुसअप हान्न सकियो।
दुईजना भाइले एउटा दाइले जित्न सकेन पुलअपमा है, बेइज्जत गर्यो ल।
दाइको के बिल्ला गर्ने होइन छोडेको।
दाइको अब युट्युब च्यानललाई न के बिहे लगाइदिनु सोधेको।
हारे जस्तो त गर्नु पऱ्यो।
पेट हेर्दाखेरि हारे जस्तो गरे जस्तै छ तिमीहरूले।
फेरि
कसो पेट कसको?
फेरि
भुँडी हेर्दाखेरि चाहिँ हारेको जस्तै छ।
आयु ल बाटो त्यतै यहाँबाट सिधा जाने ठ्याक्क लगाएर होइन।
त्यहाँ भाइ ढिकी डाँडा ऊ त्यहाँ।
अब जसो जसो भइरह हिँड्दै गइरह हामी।
मान्छे यता खोलेमा बारी
एक घन्टामा पुगिन्छ?
एक घन्टामा 5 मिनटमै हो।
15 मिनटमा पुगिन्छ।
5 मिनट उडेर जाने हो।
यस्तो गर्छु उडिहाल्छु म एकछिनमा।
ल ल यो उड्ला जस्तै छ हेर्दा नि।
घुम्न जाने उल्टीतिर जान्छु।
गुल्ट्यो भने चाहिँ तलबाट छिटो 15 मिनटमा पुग्छ तिमीहरू।
मैले त
लामो चर। मिस म्याडम कल्पना
हजुर
कस्तो भइरहेछ त नि हजुरको दुईजना बडीगार्डहरूसँग हिँड्दाखेरि?
बडीगार्ड अलिक बिचमा बस्नु हिँड्नु पऱ्यो,
ल बिचमा हिँड्दा एकचोटि बडीगार्ड, ल दुईवटा बडीगार्डहरू, भुस्तिग्रेहरू,
साइड साइडमा।
हात होला जस्तो होला
दुईवटा भुस्तिग्रेहरूको बिच।
जाने भने जाने, दाईको देखिया भाइको देखिया।
यताबाट सुरु हो।
म
दाइ हाम्रो रातो टी सर्ट लगाउने दाइ हो,
दाइ भाइ
ठुल्दाई,
दाइ
माइलामा हो।
माइल दाई, म कान्छ।
कान्त दाइ बुढेसकालले छोए जस्तो,
के भनेको थिएँ कान्छ?
बुढेसकालले छोए जस्तो
कसलाई? ए
ठुलो दाइलाई
ठुल्दाईलाई।
गरेर टक्क लगाएर।
यो फलेको खाइदिनु हुन्थ्यो।
पाक्न लागेको रहेछ, टिपिसकेको रहेछ, पाकेको पाकेको त
ल यहाँ औसिलो पनि पाक्न लाग्छ।
एक दुईवटा त छ है।
टिपी भइरहेछ।
ए खाइसकेको टिपेर। हामी त यहाँ हिँड्दाखेरि के के खान्छ खान्छ नि।
यस्तै टाइपको हुन्छ नि त
ए इम्पोर्टेन्ट।
एउटा बेडाउलो भन्ने हुन्छ नि,
गाउँमा, यस्तै टाइपको हुन्छ नि
कानी भन्ने हुन्छ नि, कानी यतातिर टन्नै छ कि हामीले टिन्चर खान्थ्यो।
अँ अँ दामी छ नि त त्यो कालो होइन।
यत्रो फल्छ बेडाउलो भन्दो रहेछ नि त। अँ कति खायो कति खायो।
यहाँ नि बढी फल्थ्यो, मैले सब खाइदिएँ।
यसले बाँदरलाई लखाटेर
बादल नि आउँथ्यो हेलो गर्न, अस्ति बादलले मैले समातेर ढ्याममा हानेको थिएँ, भाग्यो बादल त।
बाँदरलाई च्यालेन्ज गरेर
यता तल गाउँहरू पनि छ, घार्मी डाँडाको गाउँहरू। उता जयमुरे छ पारी, माथि त्यहाँ ढिकी डाँडा पुग्नु छ हामी। ल let's go. ल हामी कति बजी? 6 बजी हिँडेन घरबाट?
6 बजी 2 घन्टामा, 2 घन्टाको वाकिङ पछि हामी ढिकी डाँडामा आइपुग्यौँ।
8 बजे है। ल ढिकी डाँडा रिसोर्ट हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए हेर्न सक्नुहुन्छ।
डिकी
यतापट्टि जयमुरे, माथितिर के के गाउँहरू छ। पिङ खेल्दैछ भाइ थाकेर। हामी यता छेउमा भ्यू हेर्न जान्छौँ।
मेरो मोबाइल
हामी चाहिँ भ्यू टावर भनौँ न, यता ढिकी डाँडाको छेउमा छ। त्यहाँ गएर किन हाँसेको?
किन हाँसेको रहेछ?
अनि भ्यू हेर्छौँ एकछिन, अनि तलतिर झर्छौँ। अनि आज हाम्रो चाहिँ फुल डे भ्लगै होला जस्तो छ। बिहानदेखि दिउँसो बेलुकासम्म सबै सँगै बस्छौँ आज हामी। दिउँसो के के हुन्छ, मोमो बनाउने प्लानहरू छ, हेर्दै गर्नु होला भिडियोलाई। ल बस्नुहोस्, पिङ खेल्नुहोस्।
भुटेर हालौँ।
ल पिङ हल्लाइदियो भाउजूलाई।
उडाइदियो फेरि।
बिस्तारै है, फेरि ऊ तल पुऱ्याइदिएला, फेरि मान्छे उडाइदिएला फेरि। त्यति बिस्तारै नै होइन हौ, जोक बुझेनौ तिमीले।
अलि हालौँ न, फेरि हालौँ।
हल्लाइदियो अझै। ल पिङ खेल्दै गएर यता म भ्यू टावर देखाउँछु यता। पहिला चाहिँ योहरू केही थिएन, खाली थियो। ओ my God, यहाँबाट हेर्दा चाहिँ सिरिङ्ग हुन्छ है। हाइटदेखि डर लाग्नेहरूलाई चाहिँ यहाँ ल गाह्रै छ। यताबाट पनि तल झर्ने बाटो छ। आज हिमालको भ्यू देखेको छैन।
तल नै आउनुहुन्छ।
ल यस्तै हो। ल भिडियोलाई हेर्दै गर्नु होला है त। ल है त, हामी बिहान 6 बजी घरबाट हिँडेको, अहिले 11 बज्न लागेको छ लगभग। बिस्तारै हिँड्दै आउँदै यस्तो अब के भन्छ, फिट मान्छे अब अनफिटहरूसँग हिँडेपछि गाह्रै हुँदो रहेछ। अब घर आयो, भोक पनि लाग्यो, टक्क भई तरकारी बनाउने।
दाल बनाउने, खाना बनाउने, खाने। आज बुढीले तरकारी केलाउँदैछ। अनि त्यसपछि के लस्सी खाने भनेन अहिले? ल, खानाभन्दा अगाडि चाहिँ तिर्खा भोक लाग्यो, लस्सी खाने भनेर हामीले केरा, स्याउ, अङ्गुर, दही, मेवा लिएर आएको छौँ।
तिर्खा लाग्यो, भोक लाग्यो।
त्यसको ट्याक्क लस्सी खाएर, खाना बनाएर, खाना खाएर एकछिन रेस्ट गरेर फेरि आज मोमो बनाएर खाने प्लान छ हाम्रो। ल होइन कान्छा? ल ठिक छ, मोमो खान रेडी हो नि? दबाएर
दबाउनु परेन।
पऱ्यो पऱ्यो, दबाउनु पऱ्यो। ल आजको हाम्रो चाहिँ त्यही हो, शनिबारको दिन आज लङ वाक हिँड्यो, अब खाने पकाउने बस्ने फ्यामिली रमाइलो गर्ने त्यही आज हेर्दै गर्नु होला हाम्रो भ्लगलाई। अब हामी चाहिँ
लस्सी
लस्सी खान लाग्छौँ। कति बज्यो अहिले? कति बज्यो?
11:30 भयो।
त्यो टाइम हेर्ने, त्यो टाइम
11:30।
11:30 भयो।
6 बजे घरबाट हिँडेको, 11:30मा बल्ल फर्स्ट बिहानको ब्रेकफास्ट लन्च यहाँनिर हुँदैछ।
लस्सी खाँदैछ।
अब यसपछि फेरि तरकारी पकाउँदैछु वाइफ र मैले, भात तरकारी, अनि फेरि त्यो खाने। त्यसपछि फेरि एकछिनपछि रेस्ट गरेर
पकाउने खाने, पकाउने
फेरि मोमो बनाएर खाने। ल यस्तै हो आजको। मिठो छ। आलु र निउरो भुट्न लाग्छ हामीले। दाल पाकिसक्यो, खाना पाकिसक्यो। यो खाएर अनि फेरि दिउँसो मोमो बनाएर खाने आज। ल आज चाहिँ गर्दा गर्दा खाना खाने टाइम 12 बज्यो।
हिँड्यो नि ठ्याक्कै खै कल्पना नै गरेर
ल यहाँ आमा छ,
जेनिस
जेनिस भाइ कान्छा छ, दबाएर खाने है कान्छा। यता अर्को ज्याङ्गो कान्छा छ, यता मेरो यहाँ कल्पनाको निउरो आलु र दाल, मेरो जुस।
निउरो र आलु
दामी छ।
यसरी खाने।
तरकारी छ अझै त्यहाँ जुठो गरेर
ल खाऊँ है त।
हरियो
हामीले के देख्नु पऱ्यो
कोही सुन्दैन हामी बोलेको त, त्यस्तो बिस्तारै बोल्दा
सुन है,
सुन्दा है, त्यहाँ भ्लगमा सुन्दा है बोलेको।
खान्छ बोल्नु
भोक लागेर
यसको बल्झी भयो टाढाको
कति हिँड्न सही छैन कान्छाले,
हिँड्न त सकेन।
हिँड्यो नि, हिँड्न त भर्खर मान्छे त अगाडि अगाडि हिँड्यो नि।
भोकले।
तर खाइरहनु भयो है भोलि।
ल है त हाम्रो प्यारो भ्युवर्सहरू, हामी खाना खाएर 2 घन्टा 2.5 घन्टा रेस्ट गऱ्यौँ। अब भोक पनि लागेको जस्तो भयो, टक्क फेरि मोमो बनाउनु लागेको। यहाँ कल्पना म्याडमले मैदालाई टक्क भुत्ने भन्छ के भन्छ, मैदा बुझ्दै हुनुहुन्छ मोमोको लागि।
हाम्रो मेन सेफले
अनि यतापट्टि हाम्रो ज्याङ्गो भाइले प्याज काट्दैछ। ल आँसु त आयो कि आएन खै त हेर त,
किन रहेछ त्यो?
रोको हो? ओहो देखाउन आँखा यता हेर त। रोएर चाहिँ यता हेर्नै मानेन। यता चाहिँ प्याज धुलो बनाउने चाहिँ फेरि यता होला। ल ठिक छ, प्याज धुलो बनाउने, लसुन मिक्सर हान्यो।
लसुन ढिलो भइसक्यो। उतै खा त चक्लेट।
अनि ल यस्तै छ। ल हाम्रो चटनीको लागि टमाटर, प्याज, टिमुर, लसुन टक्क भुट्दैछौँ। यसमा अझै हामीले यो रातो खुर्सानी एड गर्छौँ
यो त अलरेडी भुटेको।
अनि धनियाँ एड गर्छौँ। यो चाहिँ मिक्सरमा हालेपछि नुन खुर्सानी मिलाएर हालेपछि रेडी अचार। अनि किमामा हाल्नको लागि प्याज रेडी हुँदैछ। लसुन कि पात, प्याजको पात हो, प्याजको पात र धनियाँ
प्याज होइन, लसुन होइन, प्याज
हाल्छौँ। ल किमा यहाँ छ हाम्रो 2 किलो चिकन ब्रेस्ट किमा। यता भाँडा सफा गर्दै हुनुहुन्छ हाम्रो म्याडमले,
सुक्खा बनाएको।
सुक्खा बनाउनु पर्यो। ठिक छ। ल हाम्रो अब किमामा के के हाल्ने मिक्स गर्न लागेको छौँ। हाम्रो कल्पना म्याडमले हाल्नुहुन्छ। सुरुमा 2 किलो किमामा प्याज 1 किलो जति हालेको है, 1 किलो जति प्याज।
यो त जोखोमा अब अलिकति बढी नै हुनसक्छ, कम पनि हुन्छ।
त्यो त्यसपछि धनियाँ र प्याजको पात मसिनरी काटेको, त्यसपछि लसुन र घिउको पेस्ट, लसुन पेस्ट र घिउ झानेको। ल सही कोतार्नु भयो त।
सब खाली नराखेको।
यो अजिनोमोटो थोरै एन्ड
यो पेस्ट नै छ है, बेसार चाहिँ। अब नुन हाल्नु
नुन टेस्ट अनुसार।
कति हाल्नु?
ओके भयो भयो चर्को होला। अनि मोमो मसला देखाइदिनुहोस्, मोमो मसलाको प्याकेट।
मोमो
ल मोमो मसला,
त्यो मिट मसला
मिट मसला नि हाल्ने हो,
हाल्नु थोरै।
छ मिट मसला पनि त्यहीँ। ओके, पेट गडबड हुन्छ क्या हो। यो मिट मसला
मसलेदार।
मसलेदार।
अब मिक्स गर्नु।
एकचोटि झ्याम झ्याम मुछेर देखाइदिनु त ल। हात धोएर है फेरि एकदम सफा गर्नुपर्छ खाना। ओके ल,
कति प्लेट खानुहुन्छ मोमो?
बुढीले मायाले बनाएर दिए त 10 प्लेटै खाइदिउँला नि, के भएर।
पेट दुखेर फेरि।
कडा ट्रेनिङ हुन्छ नि त बिहान फेरि मर्निङ वाक
6 बजीदेखि 10 बजीसम्म।
6 बजीदेखि। आज रेन्जर हिँड्यो नि त होइन, 4 घन्टा हिँड्यो ल। 4 घन्टा हिँडेपछि यति खाना त डिजर्भ गरिहाल्छ नि मोमो सोमो।
अब हामी त कहिले नै रेडी भयो अब।
रेडी भयो ल। ल हाम्रो अब किमा रेडी भयो, मैदा पनि मुसेर राखेको छ, अब ट्याक्क बनाउने। ल यहाँ भाउजू देवरको अब मोमो प्याकिङ के भन्छ,
ल प्याकिङ होइन, मोमो
मेकिङ
अनबक्सिङ भन्छ।
मोमो मेकिङ
बनाउने कस्तो
बनाउने, मोमो बनाउने कार्यक्रम
म प्याक भन्दैन त नि, किमा मोमो प्याकिङ भन्दैछु अनि मैले।
मोमो मेकिङ हुँदैछ।
ल देवर भाउजू मोमो प्याकिङ।
ल।
अब म चाहिँ यहाँ मैदा डल्लो बनाउन जान्छु, यता यसले के के गर्दैछ। ल अनि त्यसपछि ट्याक्क रेडी भएर खाएको भिडियो होइन।
खाना
कति प्लेट खाइन्छ?
अब
बेला अनुसार
बेला
5।
गनेर दिनु पऱ्यो है दिवसलाई।
ल गनेर खाने हो क्या, म नि गनेर खाने, सबै गनेर खाने, कति धेरै खाने। ल
दिवस दिवस के अरे?
के भन्यो, नाम बिगार्यो?
जेनिस जेनिस
ए जेनिस।
दिवस दिवस भनेको र
दिवस भन्दै क्या,
छ नि अर्को त्यो
अर्कै सालाको नाम लियो त तिमीले भेटे होइन।
देवर र काको सालो,
सालो छन् र छ दिवस,
दाइले दिवस दिवस भनेर हो कि?
जिसन भन्छ दाइ,
देवर हो क्या देवर, सालो भनेर एकजना
ए अर्को दिवस अर्को।
दिवस भन्ने अर्कै साला हो, जिसन भन्ने अर्कै साला हो, ए देवर हो।
देवर हो क्या सालो होइन।
के गर तपाईँ नि बिगार्छ काम छैन।
सरी सरी जिसन
ल ल हुन्छ, मान्छे हो, मिस्टेक हुन्छ।
जिसन
के
जिसन रे जलन मक्कन
ठाउँको ठाउँ ठाउँको ठाउँ बिगाऱ्यो फेरि है, गजब बेजती है यार।
नि बेइज्जती।
कति दिन भयो जे बिस्री फेरि के भन्छ
जेनिस के नाम?
छ्या, ठाउँको ठाउँ त नबिर्सन थियो पनि।
ढाडमा पानी तताइदियो अब ए ढाडमा पानी तताइदियो।
भाउजूले मलाई यस्तो नराम्रोसँग हेपिरहेको छ। गाडी म तपस्या गर्न जान्छ।
गाडी
अब
भाउजूले हेऱ्यो है
मेरो नाम के हो अरे?
जेनिस। ल दाइलाई थाहा हुन्न भाइको नाम
भर्खर नाम लिएर तपाईँले थाहा हुन्थ्यो त।
कस्तो होला।
जेनिस कस्तो के भन्ने?
ल ल ठिक छ, रमाइलो छ हाम्रो।
अब यसै यस्तै नाममा अब कल्पना गर्दै बस्ने।
तिमीले नि कुमारी भनेको थियो नि त भाउजूले फेरि एकचोटि।
तपाईँलाई पो तपाईँले जेसन भनेर त्यही नि
जेसन।
जेसन भन्ने को हो म त अचम्मै भएको। उठ्ने बेला कि गाउँमा उठाउने बेला जिसन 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 उठ, को जिसन रहेछ
खै म यता जान्छु।
मलाई पो बनाउनु
ओके ल हामी अब मोमो बनाउँछौँ।
सुक्ने दामी बसेर होला।
सब मिठो मिठो सेना छ है, चटनी पनि दामी छ।
कहाँ
बास्ना आएको
झ्याम झ्याम खानुपर्छ अब बनाएर।
बाँच्न सुन न पाएको मैले।
ल ल है त साथीहरू, हाम्रो चाहिँ यो दिनभरि लाएर बनाएको मोमो खाजा,
डह्रो भएको
के अरे बुलडग नुडल्स, ससेज, मेवा र स्याउ दहीको जुस र सुप छ। हाम्रो चाहिँ आजको डिनर यही हो। ल मोमो, चिकन मोमो आजको डिनर मिलेर खान लाग्यो है।
अनि मोमो
अलिकति खाएको भिडियो हेर्नु त भएन ल, हामी कसरी खान्छौँ। ल
सबै हो अलिकति होइन, यो सब
अलिकति।
सुरु गरौँ।
खाइदिने।
सुरु समात एउटा एउटा प्लेटमा, एउटा एउटा प्लेटसम्म
सुरु हो। पाउनु नि।
ल समात खा ल एउटा
यो कस्तो भएको छ टेस्ट गर्नु।
जुस एउटा एउटा हामीलाई
यो
खाऊ ती।
म धेरै हुन्छ, अघि नै लस्सी खाएको।
क्यामेरा भनेर थाहा छ
अचम्मले धेरै हुन्छ क्या।
मलाई चाहिँ खाऊ न, के धेरै पो सेर्यो बढ्ने बेला खानु त अनि।
अघि नै दुईवटा लस्सी खाएको, दुई कप।
दही अलि अमिलो रहेछ क्या,
बिहान होला
चटनी ल्याएन, चटनी त्यसमा थोरै हालौँ कि भनेर बल।
होइन।
तपाईँको
खानु
अटेन।
अलि अघि हेर्दा थाहा थियो गुलियो भन्ने, तर मिठो रहेछ, गुलियो गुलियो पिरो पिरो।
यो खानु न पहिला।
फुटेको
चौछ नि खाए रामेन बुलडक ससेस त चटनीमा छोपेर खानु पर्ने।
यस्तो गर्ने, यस्तो गर्ने,
ससेस सकान्छ मिठोले खाने क्या, भिडियोमा हेर्ने मान्छेले थुक निस्कियोस्।
यो अचार।
अमिलो है, दही अमिलो रहेछ क्या। अन्त यो खाऊ ठुलै बाइट हान्नु, मोमो त हाल्दै खान्छु यार चम्चाले गरेर। तर लास्ट मिठो भएछ मोमो है, चटनी पनि ट्याक्क। दिनभरि लगाएर बनाएको मिहिनेतको फल अझ खाँदैछौँ ल।
ल ल मैले हो कि
देखाइदिने हो म त। मोमो फेरि हामीले थोरै खाएको छ, तर एउटै ठुलो एउटै तिन चारवटा खाएर बराबर छ। टिस्यु थियो त यहाँ, यहीँ छ
नै छ।
खोइ।
खोइ त। सुप पनि ट्राई गरौँ न,
अरू छ नि फोरेको।
कहाँ यो नि फोरेकै त हो नि।
सुप पनि मिठो भएछ।
बनाएरै
दबाएर खाने केटा तिमीहरू यो जेङ्गोहरू।
तपाईँलाई धेरै हुन्छ।
म खाइदिन्छु कि।
यस
मोमो नि यत्रो ठुलो।
मिठो भएछ, मिठो। यो रामेन नि यो गुलियो गुलियो पिरो पिरो मिठो लाग्यो मलाई। अब हामी चाहिँ फेरि खाएपछि कान्छालाई घर छोड्नु जान्छ। र आजको चाहिँ जस हामीले बिहानदेखि बेलुकासम्म टाइम स्पेन्ड गरेर सँगै होइन, दाजुभाइ भाउजूसँग।
कलेजमा
त्यस विजयले खाने होइन। पछि खाए चिसो हुन्छ।
प्रोसेस पाक्यो कि पाकेन?
हजुर, पछि एक्स्ट्रा गरिदिन्छ, चिसो
साह्रो भएको छ त,
ससेस चाहिँ बोइल।
भएर हो क्या।
साह्रो भएको छ।
ससेस तिमीहरूतिर पारिदिन्छु। थोरै गुनगुना आवाज गएको माइक यहीँ छ छन त।
बोल्न त क्यामेरा माइक यहीँ छ त, माइक।
क्यामेरा अन नभएको बेला कति बोल्छ। जेनिस बोल्नु पऱ्यो कि।
बोलाउँ न बोलाउँ होइन, कति सानो बाइल लिएको यत्रो मुठो लाग्यो,
भिडियो प्ले भयो भने।
एकदमै मिठो मिठो भइरह्यो,
कस्तो भयो अरे खाना?
मिठो मिठो।
मिठो। ओइसी देश भन्न जापानिज सिक्न मन लागेन?
ओइसी देश,
त्यो भनेको मिठो छ। तोत्तेमो ओइसी देश भनेको चाहिँ एकदम मिठो छ।
it's to तोत्तेमो ओइसी देश।
तोत्तेमो। यी देश नै।
It was very good.
जापानीले गुडलाई के भन्छ थाहा फेरि? गु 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 गु।
चिसो भएलाई के भन्नु?
चिसोलाई सामुई, सामुई देश जाडो हो। जाडोलाई चाहिँ
जाडो भयो, चिसो भयो।
चिसोलाई सुमेताई, सुमेताई।
अनि आज देशलाई चाहिँ गर्मी हट
आचुई देशलाई गर्मी भयो। त रेखा त ठुल्ठुलो खानु।
टाढाबाट सानो देख्यो होला, तर
एकदम ठुलो छ।
एक बाइटै छिरेको छ।
अलि
अब राम्रो एक बाइटमा हान्नु त्यसले ल।
यसलाई अलिक सकिन्न। तपाईँले त यत्रो सजिलो नि यत्रो केटी जस्तै खाएर हेर्नु, यस्तो गरेको नि
कहाँ यत्रो लामो छ केचपले त्यो लामो छ नि त,
के हो?
भएन।
त्यो यसको लामो डबल त्यो मात्रै उसै मात्रै होइन।
खाने हो कि?
खै किमा एकातिर मैदा एकातिर भयो।
अरे हजुर
सबसे ठुलो दाइले खान आउँदैन।
भाइ हो म सबभन्दा सानो। ज्यान हेर नि हेर।
Time to finish one bite again.
ज्यान मात्रै हेरेर हुँदैन, अनुहार पनि हेर्नु पऱ्यो।
त्यो भनिदिएको मलाई ज्यान मात्रै हेर भने अनुहार नि हेर्नु पर्ने, त्यस्तो बुढो देखिन्छु फेस।
त देख्न त छ नि, देख्ने मान्छेहरू सायद।
खाऊ।
हो क्या?
तपाईँ कस्तो गर्छ आज?
टिमुरमा त्यो उस मिक्स भएको भएर है।
हजुर,
अगाइ खान्छ। सुप छ अझै।
छैन नि तपाईँको
यो गाह्रो भएको।
यी यहाँ हाम्रो तिमीहरूलाई एउटा एउटा हो नि त नि।
यो त
त्यो भएर त गाह्रो भएन।
ससेज हामीले अझै 2 प्याकेट ल्याएको थियो, सक्दैन भने एक प्याकेट मात्रै बनाइयो।
क्यामेरा नभएको भए हातले खान्थेँ।
चाउचाउ पनि अझै 4-5 पोका ल्याएको थियो, दुईवटा मात्रै बनायो।
क्यामेरा भएर अलिकति
के अरे
चम्चाले।
चम्चा युज गरेको, नत्र हातले काम के काम अहिले सकिसक्यो अहिले।
भिडियो लामो बनाउन चम्चा ल्याएको क्या।
जस्तो दिनु
पेटहरू त
हाम्रो लेभलमा आउनै बाँकी छ, हामी नेक्स्ट लेभलमा छौँ।
तिमीहरूको सानो गरे नि योभन्दा ठुलो हुन्छ होला।
सानो गर्नै मिल्दैन।
सानो गर्ने हुँदैन, पत्थरले सोध्यो नि यस्तो हुन्छ होला तिमीहरूको पेट।
बसेको पहाड
कुकुस मुकुसको बनायो त।
बढी खायो भने चाहिँ
चटनी ल्याइदिउँ।
फुडको
ससेज हाउस दिसन के अरे जेनिस, सरी जेनिस।
जेनिस।
जन्डिस।
आज चाहिँ लाइभमा देख्नुभयो
चोरी पक्रियो यहाँ।
मेरो दाइले मेरो नाम थाहा छैन,
मिस्टेक हो, थाहा छ नि त। अब जेनिस, जेबिस, जिसन होइन, कन्फ्युज हुन्छ मिस्टेक।
मिस्टेक।
बुढेसकाल लागेर याददास कमजोर भएको छ होइन, हामीलाई चाहिँ दाइ भन्छ।
दाइले के भन्न चाहनुहुन्छ?
ल के भन,
यो चम्चा चटनीमा डुब्यो, अब म हातले खान्छु।
भर्खर रङ्गे हात पक्रेकोमा के भन्न चाहनुहुन्छ?
म एकदम क्षमा प्राप्ति चाहन्छु सबै दर्शकहरूमा। छ तिनवटा भाइको नाम जेबाट सुरु हुन्छ, म चाहिँ के जेनिसलाई जिसन भनिदिएँ। ल
एकचोटि होइन दर्शकवृन्दहरू, यो हरेकचोटि भइसक्यो।
यहाँबाट मात्रै होइन, अरू ठाउँबाट
यहाँ त अरू ठाउँमा नै निकालिसक्यो जिसन भन्ने नाम। खोइ जिसन भन्ने को? ए
छिटो सकेर कि लास्टमा सघाउँछ राखेको क्या,
चिसो हुन्छ।
उता पनि छ दुइटा।
छिटै भयो त्यहाँ।
हिँडेर आए बच्चा, स्कुटर भोलि ल्याइदिनु।
तपाईँले हिँडेर पुऱ्याइदिनु दुईजनाको एक्सर्साइज।
भोलि फेरि स्कुटर लिन आउनुपर्छ हिँडेर।
भोलि मर्निङ वाक यता आउने दुईजना,
हिँडेको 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 हिँड
फेरि दुईजना यता आउने,
मिठो मिठो। भोलि बिहान हिँडेर यता आउनु।
अहिले चाहिँ खाना पर्छ कि भोलि बिहान मर्निङ वाक
हिँड्दै हिँड्दै जस्तो छ हेर्दा नि।
भोलि बिहान
त्यत्रो हिँडेर आएर नि यार, त्यस्तो भन्दा
हिँड्दा
कहाँ दिया? ए आज
5 घन्टा हिँडेर आएको।
कहाँ 5 घन्टा होइन, 4 घन्टा हो, 4 घन्टा हिँडेर
14 किलोमिटर हिँड्यो यिनीहरू, 14 होइन 16 किलोमिटर
16 किलोमिटर
जाने आउने।
जाने आउने गरेर।
जाने आउने गरेर 16 किलोमिटर।
तर सिधै खायो
दाईको 1 केजी घट्यो भन्छ के अरे, मेरो कति केजी घट्यो? हल्का गफ।
यस्तो खाएर नि फेरि 2 केजी बढिहाल्छ। यस्तो चाहिँ दिँदै खानु होममेड
यो
माछा।
कहाँ हँसाउने
अघि माछा मारेको बिर्सिस्?
कहिले
मोमो खाइदिनु।
खान्न भन्दै खाइरह। ससेज खाने कुरा होइन।
मोमो र ससेज पकाउनु
एउटा मोमो एकजनालाई कसले दिनु,
ल तपाईँले खान्छ एउटा मोमो, तपाईँले खान्छ।
सक्दिनँ म त, हात खडाइदिएको भयो ल।
नाटक बारे दर्शकवृन्दहरू,
भाउजूले खाएन नि त, अनि मैले मात्रै खाएँ।
दुइटा आउने, दुइटा।
भाउजू यस्तो नगर्नु न
भाउजूले नाटक गरेँ कि
तपाईँ।
हाम्रो लेभलमा आउनु त खानुपर्छ।
भाउजूलाई अब हामी जस्तै हल्का हट्टाकट्टा बनाउने हो, हेल्दी वेमा हामी जस्तै बनाउने हो।
हेल्दी हट्टाकट्टा होइन,
हेल्दी भएर हामी त के हेल्दी?
हामी होइन, हेल्दी वेमा भनेको।
ठुल्ठुला उयो हो तिमीहरू।
हामी त अब अनहेल्दी भइहाल्यो,
गोविन्दको
त्यही पनि यो त हेल्दी देख्छ हामी।
बादशाहको फ्यान हो तिमीहरू?
हाम्रो फ्यानहरू होइन।
सु गरिदिनु न, सु। सु गरिदिनु।
सुन कहाँ यत्रो। खानु भाइ, खा।
खाइराखौँ म जसो जसो गरी।
यो क्यामेरा अगाडि चाहिँ यस्तो ढिलो खाएको है।
क्यामेरा अगाडि साई भयो क्या।
कहाँ ढिलो खाने, यहाँ देखाउँदै खानु पऱ्यो नि। अब हेरिरहेछन् होला, आँखा चाहिँ नलाउनु है।
वाच टाइम बढाउनु पर्यो होइन।
अब हेरेपछि आँखा लगाइहाल्छ भन्ला फेरि कसले।
दर्शकले हेर्ने बेलासम्म त खायो भने पचिसक्छ। एक दुई दिनपछि आउँछ नि त।
हेरेर फेरि सुप त खान सक्दिनँ होला म।
ASMR।
केही नखाने बुढी।
अघि अघि जबरजस्ती भयो।
त्यत्रो खाएर नि।
बिहाइन्ड the camera danger खाएको क्या।
बिहाइन्ड the camera of the यो हाम्रो थर्ड प्लेट हो मोमो खाने।
हिजो खाएको बिहान पचाएर
बिहाइन्ड the camera धेरै खायो नि फेरि, होइन?
बिहाइन्ड the क्लाइममा धेरै खायो, हुन त अन the क्लाइममा धेरै खाने। एउटा मोमो हो यो, एउटा चम्चाको माथि, योभन्दा डबल थियो। कसरी सक्छ भन त, मैले वान बाइटमा हानेको त नि।
त्यो एक्लै बोल्दै बसेको।
कहाँ भ्युअरसँग बोल्यो नि, कहाँ एक्लै बोल्यो?
कसरी सक्छ भन त।
भ्युवरसँग बोल्यो नि।
हेरिरहेछन् नि, होइन र? हो।
ठुलो मम्मीले हेर्दै होला नि।
ठुलो मम्मी मतलब मेरो मम्मी आऊ।
ठुलो मम्मी मतलब मेरो म त भयो।
बुझेन न सक्नु। आज बाजा अघि जति
बिहाइन्ड the camera चाको खाइसक्यो नि
बिहाइन्ड the camera.
दुई प्लेट हालिसक्यो। तिन प्लेट।
सुप मैले खाएँ, त्यो तिम्रो।
अनि मेरो यता तपाईँको यो।
खानु त खानु।
दुईबाट खाएँ मैले।
खानु त के हो त?
के भन्नु, मैले फेरि
पुरै निस्किसक्यो।
खाने हुन्न त्यो।
के नै हुन्न।
भएर ज्याङ्गो भयो।
तिमीहरूको युज टु भइसक्यो त, पुरै भोलि भोलि हामी त कहिले कहिले निस्किरहेको।
साह्रै भयो नि यार भोलिबाट।
डायलग खुलाउनु पर्छ कि यस्तै दिने भिडियो जस्तो गर्ने बिहान बिहान अनि
समोसा जेरी।
हिजो फेरि के अरे मर्निङ वाक।
दाइले आफै बोलाउनुहुन्छ समोसा, समोसा खान जाउँ भनिहाल्छ।
म त यो भुँडी लगाउनलाई यहाँ
म नि अगाडि लानु पऱ्यो क्या भने।
ज्याकेट लगाएको छु नि।
मेरोमा त भुँडी देखेँ क्या।
भयो त हाम्रो कहाँ छ त, होइन?
तिमीहरूको त घैँटो भुँडीहरू, ठुलो घैँटो।
1000 लिटरको
घैँटे दाइहरू तिमीहरू।
घन्टे दाइ खै के
लगइन इन गरिदिउँ होला जेरिस, ल तिमीले क्लोज गरिदिऊ आज।
ल, लास्टमा खाना ल।
ल।
एउटा मोमो।
आज म लास्ट बाइट हान्छु।
लास्ट बाइट अनि भ्लग पनि तिमीले
डे अफ the night अनि एन्ड नि मबाटै हुन्छ।
भ्लगिङ गरेर फेरि खान सक्नु।
अब ल।
लगइन गरेपछि बिहान त खाइ हुन्छ।
यसलाई पनि ढिलो खायो।
ठिक छ, ठिक छ, बिस्तारै खाने, हतार गर्नु।
यसरी खानु दिइहाल्ने।
त्यो त कम्पिटिसन गऱ्यो भने खानु नि छिटो फेरि। उसले छिटो खान्छ।
कम्पिटिसन गऱ्यो भने हारिहाल्छ।
मैले जित्छु सकेसम्म लाग्छ मलाई।
सक्ने र हुनेमा फरक पर्छ।
ल, आज हामी बिहान कति 6 बजे, 5 बजे उठेको हुन त। मेरो अलार्मले सब उठ्यो, म चाहिँ 10 बजे उठेँ, 5:10मा उठेँ। अनि सब रेडी भयो। अनि 6 बजे चाहिँ हामी लाग्यो आजको भ्लगमा हिँड्न डिकी डाँडातिर। माथि चढ्दा त दौडेको थिएँ माथि त कुन चाहिँ डाँडा, गामी डाँडासम्म अगाडि अगाडि दौडेको थियो।
घाइमे डाँडासम्म अगाडि दौडेको थियो।
कति माथि टुप्पोमा पुग्दा चाहिँ दिघी डाँडा देख्दा स्याल्ल पर्यो।
हरेस खाएको थियो दिघी डाँडा।
हरेस खाएको थियो। हावा टाइट भयो नि। अब म त डाँडा उता देख्छु, बाटो यता छ, यताबाट जाने भन्छु सोचेको, तर यताबाट रहेछ। त्यही भएर फेरि हावा आयो। पुसअप पुलअप गरेपछि हावा आयो। त्यति बेरसम्म मेरो हावा गइसकेको थियो। पुलअप त झुन्डेको म चाहिँ यसो दाइको अब इज्जत राख्नु। अनि दिघी डाँडा नि गइयो, त्यता भ्यूहरू हेऱ्यो, फोटो खिच्यो, त्यसपछि झऱ्यो। कति 8:30मा, 8:30मा कति
ढिकीबाट 8:30मा झऱ्यो।
8:30मा झऱ्यो।
घर आइपुग्दाखेरि
घर आइपुग्दाखेरि खोइ लहर बहर चाहिँ 10:30, 10:30 पुग्यो तिर आइपुग्यो। त्यसपछि फेरि घर आयो। घर आएपछि अब दाइ चाहिँ कता गएको नि 2 घन्टासम्म।
साह्रो डिटेल्स पनि नभन।
ए जे गरे नि मजा गरे आज। अनि मोमो बनाउँदा चाहिँ एकदम फनी भएको थियो, किनकि डल्लो, अब डल्लो बनाउँदाखेरि अनि यत्रो यत्रो डल्लो निस्किने घरि मैले बनाउँदा भाउजूलाई मात्रै आउने धेरै जस्तो बना दाइले, मैले फेरि सानो डल्लो बनाइदिने, दाइले फेरि यत्रो डल्लो बनाइदिने क्या। अनि पुरी बनाउनु जत्रो। त्यही भएर आज मजा भयो।
लास्टमा मिठै
लास्टमा मिठै भयो, जे भयो मिठो भयो। एकछिन है।
2.5 घन्टाको मुभी बनाउँछु त्यहाँ।
ल। ए, नाच्नु न।
लसी।
ल। ल, एड गरिदियो हामीले, एड, एड।
ल, भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै हाम्रो आजको भ्लग यहीँ इन्ड गर्छु। धन्यवाद, बाई बाई।
यो पागल, त्यस्तै यत्रो छ यार।
म त हल्ला लाग्यो कि एकछिन पक्रियो भने।